टिकटोक आइडी कुन कुन मोबाइलमा लगइन छ कसरी थाहा पाउने र टिकटोक आइडी अरूको मोबाइलमा लगइन छ भने त्यसलाई कसरी लगआउट गर्ने अथवा हटाउने आजको यस भिडियोमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दैछु। सबैभन्दा पहिलो तपाईँ आफ्नो टिकटोक ओपन गर्नुहोस्। म आफ्नो टिकटोक ओपन गरेँ। टिकटोक ओपन गरिसकेपछि तल प्रोफाइलको अप्सन छ, यस प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोस्।
अगर अपनी वीडियो को वायरल करना चाहते हैं तो जो तरीका बताने लगा हूं, इस तरीके से वीडियो अपलोड करेंगे, आपकी वीडियो पे मिलियंस व्यूज आएंगे भाईजान।
प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि प्रोफाइल माथि थ्री लाइनको अप्सन छ, यस थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि सिक्युरिटी एन्ड पर्मिसनको अप्सनमा क्लिक गर्नुहोस्। सिक्युरिटी एन्ड पर्मिसनको अप्सनमा क्लिक गरिसकेपछि म्यानेज डिभाइसको अप्सनमा क्लिक गर्नुहोस्। म्यानेज डिभाइसको अप्सनमा क्लिक गरिसकेपछि यहाँ जतिवटा मोबाइलमा लगइन रहेको छ टिकटोक आइडी त्यो सबै यहाँ हेराउँछ। जस्तै यहाँ हेर्नुहोस्, मेरो एउटा मोटोरोला मोटो G32 मा अहिले लगइन छ र अर्को लाभा आइरिस 702 मा लगइन छ। र यहाँबाट तपाईँ आफ्नो डिभाइस हेर्न सक्नुहुन्छ कुन कुन डिभाइसमा मेरो टिकटोक आइडी लगइन छ। अरूको मोबाइलमा तपाईँको टिकटोक आइडी लगइन छ भने त्यसलाई कसरी लगआउट गर्ने अथवा हटाउने, त्यसको लागि यहाँ हेर्नुहोस्। जस्तै मेरो एउटा अर्को मोबाइलमा लगइन छ भने म त्यसलाई हटाएर हेराउँछु। यहाँ लाभा आइरिस 702 छ, यसलाई म लगआउट गरेर हेराउँछु। जस्तै यहाँ हेर्नुहोस्, लाभा आइरिस 702 र यहाँ साइडमा डिलिटको अप्सन छ, डिलिटको लोगो, यसमा क्लिक गर्नुहोस्। डिलिटको अप्सनमा क्लिक गरिसकेपछि यहाँ रिमुभको अप्सनमा क्लिक गर्नुहोस्। रिमुभको अप्सनमा क्लिक गरिसकेपछि यहाँबाट लगआउट भइसकेछ, हटिसकेछ। यो तरिकाले तपाईँ पनि आफ्नो मोबाइलको टिकटोक आइडी अरूको मोबाइलमा लगइन छ भने हटाउन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।